नमस्ते, 안녕하세요। ल फेरि आज हामी अर्को सेटको बारेमा छलफल गर्न गइरहेका छौँ। आज हामी सेट 18 को बारेमा छलफल गर्छौँ है। यहाँभन्दा अगाडि हामीले सेट 1 देखि सेट 17 सम्मको चाहिँ हामीले छलफल गरिसकेका छौँ है। अब आज चाहिँ हामी यो सेट 18 को बारेमा छलफल गर्छौँ। यसमा चाहिँ के छ, थाम खुरिमुल फोगो मान्नुन थारना मुन्जाङ कोरिसिप्स्यो भनेको छ। एक नम्बरमा के छ भने सो इम्निदा भनेको छ। सो भनेको तपाईको गाई, ओरी भनेको तपाईको हाँस है, थाक भनेको कुखुरा है, थेजी भनेको बुङ्गुर हैन। अब यो के जस्तो चित्र छ भन्दाखेरि अब कुखुरा हो कि थाक हो भन्ने कुरोमा चाहिँ अब तपाईहरु नझुक्किनु होला। थाक र ओरीको चित्र चिनिन्छ। यो थाक भयो कुखुरा भयो, ओरी भने हाँस भयो, यो चाहिँ तपाईको हाँस भयो है, यो ओरी हो। अनि दुई नम्बरमा चाहिँ अब यो दुई नम्बरमा पनि यस्तै खालको चित्र मात्रै दिएर डट डट इम्निदा डट इम्निदा भन्ने आउन नि सक्छ, अथवा यस्तो खालको कुनै काम गरिरहेको भन्नेवाला चित्र पनि दिन सक्छ है। केही काम गरेको छ, छाजङ्ग थागो सिम्दा, छेगुल इल्गो सिम्दा, एउरी हागो सिम्दा, पाल्ले हागो सिम्दा, विभिन्न कुरा दिन सक्छ। अब यसमा चाहिँ अब के छ भने फोक्याकुल सल्छी हागो, फोक्याक भनेको विस्फोटक पदार्थ, विस्फोट गर्ने औषधि, केमिकलहरू भनेको बम ब्लास्ट गर्ने भन्नु खोजेको छ। फोकफाल बढाएको, फोकफाल भने विस्फोट गर्ने हो नि, याक भन्ने औषधि हैन, विस्फोट गर्ने औषधि केमिकलहरू चाहिँ सल्छी हागो सिम्दा, सल्छी भनेको फिट गरेको भनेको है, फिट गरेको भने यो फिट गर्दैछ है। फोक्याको पुरीको हिसाब, पुरिदा भनेको छर्कनु, छर्किरहेको छ, छर्केको होइन। सितको भनेको लोड गर्नु है, लोड गर्यो यो पनि होइन। अनि छङ्नी भनेको व्यवस्थापन गर्नु, त्यहाँ बिग्रेको भएकोलाई टक्क टक्क मिलाएर राख्ने छङ्नी आधा भन्छ, व्यवस्थापन गर्नु यो पनि मिलेन है। यो के मिल्ने त भने फोक्याकुल सल्छी हाल्ने सिम्दा, फोक्याक चाहिँ फिट गरेको भनेको छ है। अब 3 नम्बरमा चाहिँ छ एउटा चित्र दिन्छ अनि त्यसको वर्ड हैन, वर्ड मिनिङ स्पेलिङहरू कुनै एउटा अगाडि मिसिङ गर्न सक्छ, बिचमा गर्न सक्छ, अगाडि दायाँमा जता पनि गर्न सक्छ, त्यो चाहिँ आफूले विचार गर्नु पर्यो। त्यसमा एउटा फे छ, अर्को फे नै छ, अर्को यो फे छ, अर्को यो फे छ है त। अब यसको लागि मिलाउनुको लागि कुनै सूत्र फर्मुला कुनै केही छैन है, ग्रामरको रुलहरू केही लाग्दैन यसमा। यसमा के लाग्छ भने तपाईँले अध्ययन गर्दाखेरि कुन वर्डको स्पेलिङ कसरी घोक्नु भएको छ, तपाईँको तयारी केमा कति गर्नुभयो त्यसमा भर पर्छ यो क्वेसन मिलाउनलाई चाहिँ है। यसमा कुनै अरू ग्रामरको रुलहरू छैन। स्पेलिङ जान्नु पर्यो। अब ब्याडमिन्टन खेले होला, बेदो मिन्थन भनेको छ, यो बेडमिन्टन हो कि यो बेडमिन्टन हो कि त्यो कुन हो, यो स्पेलिङ मात्रै जान्नुपर्छ हैन। अब अहिले चाहिँ यो हो हैन। अब तपाईँले यो चाहिँ तपाईँले के जान्नु पर्यो भने यो जति गरे पनि यसमा प्र्याक्टिस जति गरे पनि हामीले गरेको यही नै क्वेसन आउँछ भन्ने छैन। यही क्वेसन आइदियो भने त सुनमा सुगन्ध भइहाल्यो। यस्तो खालको मोडेलमा चाहिँ तपाईँले मिलाउनलाई के गर्नुपर्छ मात्रै भन्न खोजेको मैले भने धेरैभन्दा धेरै वर्ड मिनिङ चाहिँ को स्पेलिङ चाहिँ सही मिनिङ चाहिँ जान्नुपर्छ भन्नु खोजेको मैले है। एन्सर हुन्छ यो 4 नम्बर। अनि 4 नम्बरमा एउटा फ्युजी फान आउँछ, सङ्केतहरू आउँछ, त्यो सङ्केतको बारेमा अब के हो भन्ने बारेमा यसको खालको धेरै गरिसक्नु भएको छ। अब यो सलाईको काँटी कोरेको छ, सलाई काँटीलाई नकोर भनेको हो। अनि हुबेन खुम्जी भनेको चुरोट पिउनु निषेध भनेको है, चुरोट भनेको चुरोट पिउनु निषेध। स्विची साङथे, स्विच भनेको स्विच, साङथे भन्ने अवस्था चाहिँ फेन्गेन खुम्जी भनेको त्यसको अवस्था चेन्ज गरेर नगर्नु, यस्तै खालको चित्र छ नि होइन किताबमा है। स्विची साङथे फेन्गेन खुम्जी भनेको पहिला स्विचको अवस्था के छ त्यसमा चाहिँ चेन्ज नगर्नुहोस् भनेको। अनि 4मा चाहिँ वाजे छिनाप्सी मूल साइन, वाजे छिनाप्सी भनेको छ नि आगो लागे बेलामा आगोलाई निभाउनु, आगो नियन्त्रण गर्ने बेला छिनाप्सी भन्छ, आगो निभाउने कुरा चाहिँ छिनाप्सी भन्छ। त्यो बेला मूल सायङ खुम्जी भनेको पानी प्रयोग नगर्नुहोस् भनेको। अर्को चाहिँ छम ह्वा हाजी मास्यो, छम हादा भनेको जलाउनु हो क्या, छम जलाउनु नजलाउनुहोस्, जी मास्यो भनेको छ नि त, जी मास्यो भनेको जी मासेयो भनेको नेगेटिभ हो नि त यो होइन, नेगेटिभ नजलाउनुहोस् भनेको, आगो नचलाउनुहोस् भनेको यही भइहाल्यो है त। एन्सर हुन्छ 2 नम्बर, छम हाजी मास्यो भनेको आगो नचलाउनुहोस्, नकोर्नुहोस्, बत्ती नबाल्नुहोस् होइन, त्यो भन्नु खोजेको है त। एन्सर के भयो यो भन्नुलाई भने यो 2 भयो। ल अब जाउँ हामी 5 नम्बरमा चाहिँ। त्यसमा चाहिँ इ र गा रुल उलको कुरा छ।
अब हेर्दाखेरि चाहिँ सिम्पल साधारण जस्तो लाग्छ। कुन बेलामा ई, कुन बेलामा गा, कुन ठाउँमा उल, कुन बेलामा रुल हैन, त्यो चाहिँ हामी कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजन नै आउने, यस्तै आउनु, सिम्पलै आउन सक्छ एक्जाममा, खासै त्यति धेरै गाह्रो। अहिले जुन तपाईँले गरिरहनु भएको छ नि लामो लामो क्वेसनहरू राखेर धेरै अन्डरलाइन गरेको धेरै गर्नुभएको छ नि हैन, ग्रुपतिर हैन फेसबुकतिर धेरै गर्नुभएको छ नि, हो त्यो त्यस्तै धेरै गाह्रो चाहिँ आउला जस्तो मलाई लाग्दैन। सिम्पल सरल साधारण झुक्क्याउने टाइप मात्रै आउँछ है त। अब हेर्नु है त, अब तपाईँले के गर्नु पर्यो भने नाउनमा फाचिम छ यी, नाउनमा फाचिम छैन भने गा भन्ने नियम हो। नाउनमा फाचिम छ भने उल, छैन भने रुल भन्ने नियम हो। अब यहाँ फाचिम छैन रुल लागेको छ, फाचिम छैन गा लागेको छ हैन, यहाँ फाचिम छ ई लागेको छ, फाचिम छैन गा लागेको छ। यो फाचिममा गा नि मिल्यो, अनि तपाईँको यहाँ फाचिम छ ई पनि मिल्यो, अनि यहाँ फाचिम छैन रुल पनि मिल्यो, अनि फाचिम छैन गा पनि मिल्यो हैन। यो सामान्य यति मात्रै हेर्दा सबै मिल्यो, तर यो कुन चाहिँ कुराले के अर्थ दिन्छ भन्ने कुरा जान्नु पर्यो क्या हामी है। अब मेन कुरो ई र गा र उल रुल हेर्नु। ई र गा भने कर्ता हो है, कर्ता, कर्म र क्रियाबाट वाक्य बन्छ है। यो चाहिँ कर्तालाई चिनाउन प्रयोग गर्छ। यो ई र गाले चाहिँ कर्तालाई चिनाउन प्रयोग गर्छ, कर्तालाई चिनाउन प्रयोग गरिन्छ। वाक्यमा को र कसले भन्ने प्रश्नमा उत्तर दिने भागमा यो ई र गा लाग्छ। को र कसले, यहाँ को र कसले भन्ने वाक्य आउँछ, ए उत्तर आउँछ सागुवा भन्ने ठाउँमा को र कसले यसले दिने हो। यसले के भन्ने अर्थ दिन्छ, के भन्ने अर्थ दिन्छ अरे को र कसले भन्ने, को र वाक्यमा को र कसले भन्ने प्रश्नमा उत्तर दिने भागमा ई र गा लाग्छ भनेको छ। सब्जेक्टमा त्यो हो भनेको छ, कर्ता हो त्यो भनेको होइन, सरी ई र गा, सरी इरगा कहाँ लाग्छ भन्ला भने कर्तामा लाग्छ है। कर्ता भने के हो भने को र कसले भन्ने अर्थमा त्यो कर्ता हुन्छ। यो यहाँ गा लागेको छ। सागुवा भनेको को र कसले, यो वाक्यमा को र कसले भन्ने प्रश्न गर्दा सागुवा भन्ने एन्सर आउँदैन है। अनि कर्ताको काम के हो भन्ला भने वाक्यमा काम गर्ने व्यक्ति अथवा वस्तुलाई कर्ता भनिन्छ। यो स्याउले काम गरेको छ र छैन नि त। यो इरगा चाहिँ कर्तामा लाग्ने हो। यहाँ सागुवा भन्ने शब्दले यो को र कसले भन्ने अर्थ दिँदैन। को र कसले भने के हो भने कुनै काम वाक्यमा काम गर्ने व्यक्ति वा वस्तुलाई कर्ता भनिन्छ। त्यसमा को र कसले भन्ने प्रश्नको उत्तर दिन्छ। यसले को र कसले प्रश्नमा उत्तरै दिँदैन, त्यहाँ इरगा लाग्ने कुरै भएन है। यो सब्जेक्ट होइन नि त है। अब आएको छ उल रुल पनि हेरौँ है त। कर्म, कर्ता कर्म क्रिया छ नि त वाक्यमा है। कर्म भनेको अब्जेक्ट चिनाउन, कर्मलाई चिनाउन परेको हुन्छ उल रुलले चाहिँ। वाक्यमा के र कसलाई, यो चाहिँ को र कसले, इरगा को र कसले, उल रुल चाहिँ के र कसलाई प्रश्नमा उत्तर दिने भागमा लाग्छ। के र कसलाई भनेर उत्तर दिने भागमा चाहिँ उल रुल लाग्छ। कर्म भनेको के हो भने वाक्यमा काम गर्नको प्रभाव पाउने व्यक्ति वा वस्तु, वाक्यमा कामको प्रभाव पाउने व्यक्ति अथवा वस्तुलाई चाहिँ कर्म भनिन्छ। के र कसलाई भन्ने प्रश्नको उत्तर दिन्छ यसले। के र कसलाई, के र कसलाई अब्जेक्ट, कर्म, उल रुल, को र कसले कर्ता इरगा। अब हेर्नुहोस् त यहाँ के भनेको छ, छनुन सागुवारुल मगसयो। सागुवा भनेको चाहिँ स्याउ भयो। स्याउ भनेको चाहिँ के हो भन्दा हेर यहाँ वाक्यमा कामको प्रभाव पाउने व्यक्ति वा वस्तु, वस्तु हो नि त, के प्रभाव पर्यो त्यसलाई खाइदिउँ नि त हामीले, त्यो अब्जेक्ट भयो भने त त्यसमा के लाग्छ कर्म हो। त्यो कर्म भनेको जुन चिजलाई हामीले जे काम गरिन्छ नि त्यो कर्म हो। स्याउलाई के गर्यो त हामीले, स्याउ भन्ने चिजलाई खाइयो नि त, हो त्यो कर्म भयो। भनेपछि यहाँ के लाग्थ्यो, उडुल लाग्थ्यो है, उल अथवा रुल लाग्छ, फाची नभएपछि रुल लाग्छ, सकियो, यो गा लाग्यो मिलेन। अब थनुन छेकी इल्गसयो, छेक भने के भयो त कर्म भयो। छेकलाई के गर्यो हामीले पढ्यौँ, प्रभाव पाएको वस्तु हो क्या नि त हो। यसले पनि के भनेर प्रश्न दियो नि, के पढ्छस् भन्दा किताब पढ्छु भन्ने आएको आएन, के खान्छस् भन्दाखेरि स्याउ खान्छु भन्ने एन्सर आएको आएन। के भनेर प्रश्नमा उत्तर दिने भागमा लाग्छ भनेपछि के भन्दा स्याउ भन्न पाइयो, के भन्दा किताब भन्न पाइयो। त्यही भएर यहाँ के लाग्नु पर्यो, उल्लु लाग्नु पर्ने हो, ई लाग्नु पाएन। ई भने के हो, कर्तामा लाग्छ। कर्ता भने के को र कसले भन्ने अर्थ लाग्छ है त। यो पनि मिलेन। अब अर्को हेर्नु त, के र कसले भन्ने अवस्था लाग्छ भनेको छ नि। अनि सेरुल नारा खासयो, सेरुल नारा खासयो, से भनेको चरा चाहिँ चरा उड्यो। के र कसलाई भन्ने प्रश्नमा वाक्यमा कामको प्रभाव पर्ने व्यक्ति हो, कामको प्रभाव पर्ने व्यक्ति भनेको छैन। अब के र कसलाई, अब यसमा चाहिँ के हुन्छ भन्नु भने सेरुल नाला खासयो नारा खासयो र खोयाङ्गा छाङमुल फासयो भनेको छ नि। सेरुल नारा खासयो भनेको उल भनेको कर्म भनेको छ, यो चाहिँ अकर्म क्रिया भयो, अकर्म क्रियामा कर्म लाग्दैन हैन, उल लाग्दैन। यसमा चाहिँ सेगा हुन्छ, के भनेर मिल्छ क्या, के चाहिँ के को र कसले भन्ने अवस्था भन्दा नि के खायो के गर्यो भन्ने कुरा हो है, के उड्यो भन्ने अर्थ होइन क्या, के खायो के गर्यो कसो गर्यो भन्ने प्रसङ्ग हो। यो चाहिँ कुन चिज उड्यो भन्दाखेरि चरा उड्यो भन्दाखेरि चरा चाहिँ उड्यो भने चरालाई उड्यो होइन नि त, यो चाहिँ लाई भन्ने जनाउँछ, चरालाई उड्यो भन्ने अर्थ लागेन, चरा उड्यो भने चरा भन्ने नर्मल नाउन भयो, त्यो चराले उड्यो चरा उड्यो भन्दा चाहिँ हामीले यसमा चाहिँ गा लाग्छ, सेगा नारा खास से चरा चाहिँ उड्यो भन्ने अर्थ लाग्छ होइन। अनि अर्को चाहिँ छ खोयाङ्गिगा छाङमुल फासै, खोयाङ्गिगा यो कर्ता भयो, कर्म भयो, क्रिया। कर्म भने के भयो यो हो नि प्रभाव पऱ्यो परेन, कुन कुरा प्रभाव पर्यो, हेर्ने कुरा पर्यो, केलाई हेऱ्यो त छाङमुललाई, कसले हेऱ्यो त, कसले भन्दाखेरि कसले, खोयाङ्गीले, बिरालोले हेऱ्यो, खोयाङ्गिगा छाङमुनुल फासै, खोयाङ्गीले चाहिँ छाङमुन भनेको झ्याल हेऱ्यो है त। सेगा नारा खासै हुन्थ्यो, यहाँ सागवा रुल मगसै हुन्थ्यो, यहाँ छेकुल इल्गसै हुन्थ्यो। एन्सर भयो अब खोयाङ्गा छाङमुल फासयो है त। ल 6 नम्बरमा हेरौँ है त। यसमा पनि यहाँ ए र एस, ए र एस छ। अब यो चाहिँ के होला भने ए स्थान समय गन्तव्य, छाङसो ए भन्दा पछाडि छाङसो ठाउँ हुन्छ, सिगान हुन्छ, मोकजक्जी हुन्छ, उद्देश्य डेस्टिनेसन हैन। अनि एस चाहिँ स्थानमा सुरुवाती स्थान तपाईँ स्टार्टिङ गरेको ठाउँ जनाउँछ र त्यो ठाउँमा गतिविधि कुन क्रियाकलाप भयो त्यो पनि जनाउँछ है। बाट अथवा मा भन्ने अर्थ लाग्छ, म घरबाट आएँ अथवा नेपालबाट आएँ, यो ठाउँमा यो काम गर्छु भन्दा यस लाग्यो। ए भन्दा पछाडि चाहिँ ए भन्दा पछाडि खान्दा जानु, ओन्दा आउनु, थानिदा आउनु जानु गर्नु, अदिए इत्ता अनि अप्ता पनि छ, अप्ता छुट्यो यहाँ कहाँ छ छैन। अनि यसभन्दा पछि अदि यस ओन हान्दा, अदि यस कुन ठाउँमा के गर्छौ, अदि यस नाउन्दा कहाँबाट आएको, यस्ता कुरा आउँछ। अब जस्तै हेर्नु त सिक्ताङ ए छनेगुल मग्दा, अब यसभन्दा पछाडि के हुन्छ, अदि यस हान्दा कहाँ गर्यो त, के खायो त, सिक्ताङ यस मक्सुमिदामा के हुन्छ, ए सरी सिक्ताङ ए छनेगुल मग्दा रेस्टुरेन्टमा खाना खाएँ। खाना खानु भनेको एक्सन भयो नि त, गतिविधि भयो नि त, गतिविधिमा के लाग्छ, यस लाग्छ। अब नर्मली यति बुझ्नुहोस् तपाईँले, ठाउँ प्लस ए इक्वल टु ठाउँ प्लस एस इक्वल टु एस भन्दा पछाडि चाहिँ एक्सन भयो, केही काम गरेको हुनु पर्यो, खाने बस्ने हिँड्ने होइन, काम गर्ने भन्ने हुनु पर्यो। ए भन्दा पछाडि चाहिँ तपाईँको खाँदा ओदा थानिदा इत्ता हप्ता, यो साल्दा पनि मिल्छ, साल्दा चाहिँ ए पनि मिल्छ एस पनि मिल्छ, यस्ता भर आउँछ। ए भन्दा पछाडि चाहिँ जाने आउनु, कुनै ठाउँमा जाने कुनै ठाउँमा आउने, अदिए खान्दा कहाँ जाने कहाँ आउने कहाँ आउनु जाने गर्ने, कहाँ छ छैन भन्दा ए लाग्यो, त्यो ठाउँमा के काम गर्ने कहाँबाट आएको भन्दाखेरि यसो लाग्यो है त। अब थोसो गर्ने छ खुम्बु यसै, खुम्बु हादा भनेको काम गरेको एक्सन भयो भएन, एक्सन कुनै ठाउँमा काम भयो, काम भयो यसो लाग्यो, मिल्यो है। हाक्यो एक उन्दुङ खाँदा, उन्दुङ खाँदा भनेको एक्सन हो, काम गरेको, ए लाग्दैन यसो लाग्छ। ए हाक्यो ए खायो भनेको मिल्थ्यो होइन, यसमा चाहिँ के भयो मिल्थ्यो, हाक्यो ए खायो भएको मिल्थ्यो, यो मिलेन। छनु हाक्यो एस खासयो, हाक्यो एस खासयो, हाक्यो ए खासै हुन्छ, खाँदा भन्दा अगाडि के लाग्छ जहिले पनि ए मात्र लाग्छ है। एन्सर के भयो त थोसो गर्ने छ खुम्बु यस है। अब 7 नम्बरमा हेरौँ। 7 नम्बरमा चाहिँ खन्गे हुनुहुन्छ। खाजी छिगी भनेको छ नि, खाजी छिगी भनेको अब यसलाई बुझ्न अझ मैले अर्को भाषामा लेखेको छु यहाँ, एक्जाममा दुईवटा त आउँदैन। नामुना सिगमुरे खाजिरुल छारुन गत, नामो भनेको रुख अथवा सिगमुर भनेको विभिन्न वनस्पतिहरूको हाँगाहरू काट्ने कामलाई चाहिँ खाजी छिगी भन्छ। हो यो खाजी छिगी भन्ने शब्द चाहिँ कुन चाहिँ शब्दसँग मिल्छ त्यो हामीले छान्ने हो। फिगे सल्छी छाका भनेको, फिगे सल्छी भनेको स्काफोल्डिङ होइन, त्यो ढलानहरू गर्दाखेरि हामीले बिमहरू बाँध्दाखेरि राख्ने बाँसको अथवा फलामको पाइपहरू, यो होइन, हाँगा काट्ने भने त्यो भएन। अनि उनबान छाका भनेको ठाउँ ओसार पसार गर्ने काम पनि यो मिलेन। खुल्छुई छाका भनेको उत्खनन खन्ने काम, जराहरू खन्ने, रुखहरू खन्ने, भुइँ खन्ने कामलाई चाहिँ खुल्छुई छाका भन्छ, यो नि मिलेन। अब फलमुख छाका भनेको रुख ढाल्ने काम हो, रुख काट्ने काम हो, रुख काट्ने काम भयो, यो खाजी छिगी भयो। नामुना सिङमुले खाजीहरू छारुनगत भनेको छ। अब यसरी बुझाउनलाई यो लेखेको मैले है त। एन्सर के भयो त? 3 नम्बरको फलमुख छाकप भयो है। ल अब जाउँ हामी 8 नम्बरमा चाहिँ। थाम खुरिमग्वा खन्गे इनुन नेउङ्गुल मसिमिका, एउटा चित्र दिएको छ, यो चाडा ओढ दिएको छ। अब यस्तो खालको मोडल बुकमा त छ, अब एक्जाममा चाहिँ यस्तो आउँछ आउँदैन त्यो त अब राम जाने। त्यही पनि हामीले बुकको आधारमा, बुकमा भएको एक्सर्साइजको आधारलाई मानेर हामीले क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने आधारमा चाहिँ यो क्वेसन निकालेको है। अब एक्जाममा कस्तो मोडलको आउँछ भन्ने कुरो त थाहा छैन नि त। नयाँ बुकको नयाँ स्टाइलको एक्जाम हामीले पहिलोचोटि दिँदैछौँ है त। पुरी खावी पुरी खावी, फाङ्गुङ खावी फाङ्गुङ खावी, पहिला यो चित्र दिनु पर्यो, कुन चाहिँ मिल्छ हेर्न पर्यो। अनि यो चित्र मिल्ने बाट मात्रै भएन, अनि त्यसको त व्याख्या गरेको हुनु पर्यो, त्यो नि मिल्न पर्यो। अब फाङ्गुङ खावी भनेको जस्ता पाता काट्ने कैँची हो, पुरी खावी भनेको चाहिँ तपाईँको जरा काट्ने हो। अब यो चित्र चिन्नु पर्यो क्या। अब फाङ्गुङ खावी हो या पुरी खावी त्यो चिन्नु पर्यो हो। त्यसको आधारमा चिनेर पनि फेरि दुइटामा पुरी खावी दुइटामा छ नि त। अब चिन्यो ल पुरी खावी हो ल चिन्यो, यो नि मिल्यो यो नि मिल्यो, मिल्यो त यति। अब यतापट्टि हेर्नु पर्यो नि त। पुरी खावीले के गर्छ? पुरी मुग्दा जरा बाँध्ने काम गर्छ। पुरी भनेको जरा, जरा बाँध्ने काम गर्छ होइन। पुरी र छङ्नी आधा, पुरी चाहिँ व्यवस्थापन गर्छ हो के। पुरी र मुग्दा, अब फाङ्गुङ खावी भनेको जस्ता पाता काट्ने कैँची हो, यसले फाङ्गुङ पुरी त काट्दै काट्दैन, यो दुइटा चाहिँ हुँदै भएन होइन, यो भएन। अब कुन मिल्यो त भन्ला भने हामीले पुरी खावी हो, पुरी खावी पनि पुरी छङ्नी आधा 2 नम्बरको मिल्यो है। ल अब जाउँ हामी 9 नम्बरको। थाम इल्चङ फेवे थ्यान सल्मेरो मानुन गर्छन् महसिमनिका भनेछ। यहाँ के भनेछ? छे शिव इल होए 11औं भनेको हैन, 11औं यसले औं जनाउँछ। 11औं सलमाछी भनेको छ, सल भनेको सलनाल, नयाँ 11औं सलमाछी सलनालको महोत्सव, सलनालको कार्यक्रम भनेर आउँदै गरे सलनालको मुनुवा छुक्जे भनेको सांस्कृतिक कार्यक्रमको प्रोग्राम है। 11 बजेदेखि 1 बजे एलहान्सी बुथा हान्सीकाजी खोयाङ उम्सिक भनेको गाउँको खाना बनाउने, नेपाली खाना, आफ्नो देशको खाना भनौँ, मैले नेपाली भने आफ्नो देशको खाना, लोकल आफ्नो देशको खाना बनाउने है। अनि 1 बजेदेखि 2 बजीसम्म हाङ्गुक छन्थोङ नोरी, हाङ्गुक छन्थोङ भनेको कोरियाको परम्परागत खेलहरू खेल्ने, नोरी भनेको खेल हो, खेलको अनुभव गर्ने। अनि 14 देखि 14 भनेको 2 बजेदेखि 15 भनेको 3 बजेसम्म, 3:30 बजेसम्म चाहिँ हाङ्गुक छन्थोङ छुम भनेको नाच हो, कोरियाको परम्परागत नाच नाच्ने। अनि 15:30 देखि 17 बजेसम्म भनेको चाहिँ वेगुन खोल्नुजा हाङ्गुक नोरी थियो, विदेशी कामदारको लागि कोरियन गीत प्रतियोगिता प्रोग्राम छ यति बजे। अब तपाईँले हामीले यसको आधारमा अप्सन छान्न पर्यो। खोयाङ उम्सिक मान्दुलगिनुन सेसिगान भनेको छ, सेसिगान भने 3 घन्टा हो सेसिगान। खोयाङ उम्सिक सेसिगान भयो, थुसिगान होइन हो, यो मिलेन। हाङ्गुक छन्थोङ नोरी छ्यामुन ओहु थुसिए छुङ्न्यो, ओहु थुसिए छुङ्न्यो। हाङ्गुक छन्थोङ नोरी छ्याम चाहिँ यो छ्याम चाहिँ ओहु भनेको दिउँसोको 2 बजे भने 14 बजे, छुङ्न्यो भनेको समाप्त, समाप्त हुन्छ। ओके, यही मिल्यो जस्तो छ है। नोरे थेवे हु, नोरे थेवे कहाँ चाहिँ? नोरे थेवे हु छन्थोङ छुम, नोरे थेवे पछि छन्थोङ छुम अरे होइन, छन्थोङ छुम पछि नोरे हो, यो मिलेन। नोरे थेवे नुन ओजन सेसी, ओजनको सेसी, नोरे थेवे भने यो हो नि, यो ओजन भनेको बिहानको सेसीमा हुन्छ अरे। 15 बजे भनेको बिहान होइन, त्यही पनि 15:30 भनेको छ, 3:30 भनेको छ, यो 15-16 भनेको ओहु हुन्छ है। ओजन भनेको भए यहाँ के हुन्थ्यो? 3 मात्रै हुन्थ्यो होइन। यो ओजन भने एएम भनेको चाहिँ यो त मिल्दै मिलेन है त। कुन मिल्यो त? यहाँ मिल्यो यो 2 नम्बर है। ल अब जाउँ हामी 10 नम्बरको चाहिँ। ल हाङ्गुके सानुन कोरियामा बसोबास गर्ने वेगुगिन भनेको विदेशीले खाजाङ छोआनु खानग्वाङजी धेरै मन पराउने पर्यटक स्थल। खेङजु मन पराउने ओसिप ओ, हाङ्गुक मिनसोक्चन मन पराउने ओसिप खो, छेजो मन पराउने युक्सिप समथिङ होइन, सराक्सान मन पराउने ओसिबी समथिङ, अनि ह्युजनसनग्वा फानमुनजम हो, यो फानमुनजन भएछ, यो म है।
फानमुन्जम मन पराउने मान्छे 65.7% है त, यति छन्। अब तपाईँलाई अरू सबै त थाहा छ। यो युजनसन वा फानमुन्जम चाहिँ भने के हो भन्नुलाई भने युजनसन भनेको युद्ध विराम रेखा भनेको उत्तर कोरिया र दक्षिण कोरियाको बोर्डर लाइन, नेपाल र इन्डियाको बोर्डर लाइन, नेपाल र चाइनाको बोर्डर लाइन हुन्छ नि जुन हो, त्यो बोर्डर लाइनलाई भन्छ युजनसन। अनि फानमुन्जम भनेको सन् 1993मा युद्ध विरामको सम्झौता गरेको ठाउँ, चाइना रे उत्तर कोरिया र दक्षिण कोरियाले युद्ध गरेर अनि युद्धको सम्झौता युद्ध विराम गरेको ठाउँ, त्यो ठाउँलाई चाहिँ भन्छ फानमुन्जम। यो ठाउँतिर पनि घुम्न जाने गइन्छ, तर नजिक चाहिँ जान पाइँदैन, त्यही माथि पनि जाने चलन छ है। त्यो भन्नु खोजेको है। यो बुझ्नलाई पनि तपाईँलाई यहाँ मैले लेखेको। अब हेरौँ है त, यो यसको व्याख्या गरेँ मैले तपाईँलाई है। यो त उत्तर कोरिया र दक्षिण कोरियाको संयुक्त सुरक्षा क्षेत्र र चाइना नेपालको बोर्डर, इन्डिया नेपालको बोर्डर भने जस्तो क्या है। अब छेजुदोरो सनो हानुन सार्मी खाजाङ छक्सुमिला, छेजुदो मन पराउने खाजाङ छक्दा, यो भन्दा त अरू पनि छ होला छक्दा, यो पनि छ, यो पनि छ, यो पनि छ, यो मिलेन। सराक सानो सनो हानुन, सनो हाँदा भनेको रुचाउने भनेको है, यो भनेको के हो? रुचाउने। सारामी खाजाङ मान्था, सराक्सान खाजाङ मान्था छ, यो पनि छैन है। युजन सनो हानुन सारामी थुबन्चर मानसिमिदा, यो युजन सनमा थुबन्चर मानसिमिदा यो हो, यो पनि हो नि, यो त पहिलो नै हो। अब त्यसो भए खेङ्जु छनु हानुन सारामुन छलबान नम्स, खेङ्जु मन पराउने मान्छे छलबान नम्स, छलबान 50% भन्दा बढी भने सबैमा त्यही छ, अनि सबैमा त्यही छ नि त, तरै पनि भाषाको हिसाबले यसलाई पनि त्यही भनेको छ नि त है, अरू त मिलेन नि त, त्यसो भन्दा छलबानी नम्समिदा भयो, एन्सर भयो 4 नम्बर भयो है, यो 4 भयो। यो 11 को फेनखाने हेर्छौँ है त। मोक्षेरुल छेजक हागना, मोक्षे भने काठ फर्निचरहरू उत्पादन गर्दा है, छेजक हागना भनेको उत्पादन गर्नु के, उत्पादन गर्दा वा सुरी हाल्ते भनेको मर्मत गर्ने बेलामा, फ्योमेने सेङ्गिन भने फ्योमेन भनेको सतहमा, सेङ्गिन भनेको देखा परेको, थुम भनेको चर चिराहरू अथवा होम भनेको खाल्टा खुल्टी चाहिँ डडरद्वारा मेवया हामीदा, मेउदा भनेको पुर्नु हो, पुर्नु पर्छ। तपाईँले काठ काट्दाखेरि, काठ फर्निचरहरू बनाउँदाखेरि प्लाइहरू हुन्छ नि त, त्यहाँ केही खाल्टाखुल्टी परेको हुन्छ नि, त्यसलाई पुर्नुपर्छ हामीले होइन, हो डटरद्वारा पुर्नुपर्छ। अब पेन्ट भनेको छ, पेन्ट भनेको रङ भनेको रङ, रङद्वारा पुर्नुपर्छ। छेत्सो भनेको छ, छेत्सो भनेको प्राइमर, प्राइमरद्वारा पुर्नुपर्छ, प्राइमरले पुर्दै पुर्दैन, खाल्टाखुल्टी पुर्दैन। अनि यो छपछाक्छे भनेको छ नि, छपछाक्छे भनेको चाहिँ टाँस्ने कुरा हो के होइन, त्यो तपाईँको प्लाइवुडहरू टाँसिन्छ नि हामीले होइन, हो टाँस्ने कुरा हो, फुल गमकै गम टाँस्ने चिज हो क्या होइन, यसलाई भन्छ फुल अथवा गम होइन, हो यो भयो है त। अनि फथी भनेको चाहिँ पुटिन भनेको त्यो खाल्टा खुल्टीलाई टाँस्ने कुराले होइन होइन, अनि तपाईँको त्यो सनमाइकाहरू टाँसिन्छ नि हामीले, हो त्यस्तो होइन यो, त्यो टाँस्ने कुरालाई यो छपछाक्छे भन्छ, त्यो होइन। यो फथी भनेको पुटिन भनेको पुटिन चाहिँ खाल्टा खुल्ने पुटिन दलेर चाहिँ हामीले त्यसलाई मिहिन बनाउँछ, जस्तै भित्ताहरूमा पनि हामीले पुटिन दल्छौँ नि त, हो त्यसलाई भन्छ होइन। अब मोक्षे रुल छेजाक आगना सुरी हाल्ते फेमेनुल सेङ्गिन थुम, सतहमा देखा परेको चरहरू अथवा खाल्टा खुल्लाई चाहिँ फथिरो भने पुटिनद्वारा मेवाया हामीदा पुर्नुपर्छ है। अब 12 नम्बरमा हेर्नु त, एमसेक छाकप सी, एमसेक छाकप भनेको कपडामा रङ लगाउने काम, रङ लगाउने काम चाहिँ गर्ने बेलामा ओन्दानी अङ्खिजी आन्धरो खागी भएछ। ओन्दान भनेको कपडाहरू चाहिँ अङ्खिता भने जेलिने हो कि नजेलिने गर्नको निम्ति, अङ्खिजी आन्धरो खागी भएछ भने नजेलिनको निम्ति, नजेलिने गरी गर्नको लागि, माग्तेगिरो भने लट्ठीद्वारा, ओन्दान भने त्यो कपडालाई चाहिँ डडडर हाम्निदा के गर्नुपर्छ? माल्लाय हामीदा, नुल्लय हामीदा, छल्लय हामीदा, छिय हामीदा। अब माल्लाय कहाँबाट आएको? मारुदाबाट आएको। मारुदा भने के हो? सुक्नु, सुकाउनु पर्छ। नुरुदा भनेको दबाउनु, दबाउनु पर्छ, आया आया हामीदा नु पर्छ। छारुदा भनेको काट्नु, छाल्लाई हामीदा काट्नु पर्छ। छत्ता भनेको चाहिँ चलाउनु हो, यो स हटेर अया लाग्छ, छया हामीदा भनेको चलाउनु पर्छ। माक्तेगी भन्ने लट्ठीद्वारा ओन्दान भन्ने काठ त्यो कपडालाई चाहिँ दायाँ बायाँ चलाउनु पर्छ।
जेलिन दिनुहुन्न, जेलियो भने रङ राम्रोसँग लाग्दैन भन्नु खोजेको। एन्सर के भयो त भने छया हामीदा है। सेङसाङ छुङइन छेफुमेस इसाङ सिनहोगा फाल्गेन थेमेन। सेङसाङ जुङइन भनेको उत्पादन गर्यो क्या, तपाईँले केही कुरा उत्पादन गर्दै हुनुहुन्छ नि त, उत्पादनको क्रममा छेफुमेस भनेको सामानबाट इसाङ सिनोगा भनेको गडबडको सङ्केतहरू, केही उत्पादन गरिराखेला त्यो सामानमा केही गडबड देखा पर्यो भने, देखा परेमा हैन, डट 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 हु ओनिन भनेको कारण, कारण चाहिँ छोसा ह्यामिदा भनेको सर्वेक्षण गर्नुपर्छ, पत्ता लगाउनुपर्छ, खोज्नुपर्छ, निकाल्नुपर्छ। सेङसाङ जुगिन यहाँबाट मैले केही सामान निकालिरहेको छु, निकाल्ने क्रममा छेफुम भनेको सामानमा चाहिँ सिसाङ सिनो भनेको गडबड, गडबडको सङ्केत फाल्गेन थेमेन देखा पर्यो भने खेसोक सेङसान हो लगातार उत्पादन गरेर कारण खोज्नुपर्छ। सेङसाङ छुङजी भनेको उत्पादनलाई रोकेर कारण पत्ता लगाउनुपर्छ। खोजाङ भनेको प्याकिङ गरेर कारण खोज्नुपर्छ। लाइन इदोङ भनेको लाइन सारेर, दायाँ बायाँ लाइन सारेर कारण खोज्नुपर्छ। अब के भयो त भन्दा भने त्यो देखा पर्यो भने सेङसाङ छुङजी हो, सेङसाङ उत्पादनलाई रोकेरै हैन, बिग्रने फुल्याङ आउने सामान आउनु भएन त्यसलाई रोक्ने, रोकेर चाहिँ ओनिन भन्ने कारण चाहिँ छोसा याम्दा भनेको पत्ता लगाउनुपर्छ अथवा निरीक्षण गर्नुपर्छ हैन, त्यस्तो भन्नु खोजेको है त। छलफानए थुक्के तारा, छलफान भनेको यो फलामको पाता, थुक्के भनेको मोटाइ छ नि, यो बाक्लो छ यो पातलो छैन। तारा छक्चलहान भनेको उपयुक्त, उपयुक्त अथवा ठिक, ठिक। छल्दान खिगुरुल सन्थेक खया, छल्दान भने काट्ने, खिगु भनेको उपकरण, उपकरण चाहिँ सन्थेक खया भनेको छनौट गर्नुपर्छ। याल्बुन छलबान भनेको पातालो छलबानलाई चाहिँ फाङ्गम खाबी भनेको यो जस्ता पाता काट्ने कैँचीले काट्नुपर्छ र तुगाउन छलबान भनेको बाक्लो छलफानलाई चाहिँ छङ्गी छलदानगी दुरिल छङ्गी थोप माङ्छी रुल साङ हेयाम्दा प्रयोग गर्नुपर्छ। अब पातलोलाई काट्न फाङ्गम खाबी हो जस्ता पाता काट्नलाई, ठुलो खालको काट्नलाई के हो छङ्गी छल्दाङ्गी, छङ्गी छल्दाङ्गी भनेको इलेक्ट्रिक कटर भयो ठुलो चिज काट्नको लागि है त। एन्सर के भयो त भन्दा भने यो है। अब जाउँ 15 नम्बरमा। पाइपरुल छल्दान हाल्ते, पाइप काट्ने बेलामा, यो पाइप काट्ने बेलामा फाइफुगा उम्जिगिमन, पाइप चाहिँ दायाँ बायाँ, ल यो पाइप काट्ने बेलामा दायाँ बायाँ चल्यो भने आन्जन हाजी आङ्को सुरक्षित हुँदैन र छारुगी अरिसुन्दा भने काट्नु पनि गाह्रो हुन्छ। फाइफुरुल छल्दान हाल्ते यसलाई काट्न पर्यो भने फाइफुगा पाइप चाहिँ उम्जिगिमेन यसै चल्यो भने आन्जन हाजी आङ्को सुरक्षित हुँदैन र छारुगी अरिसुन्दा काट्नु पनि गाह्रो हुन्छ। तारा छ त्यही अनुसार त्यसैले चाहिँ फाइफुरुल पाइपलाई चाहिँ होइजन हेयाम्दा घुमाउनु पर्छ। हुन्दुल्की भनेको हुन्दुल्ला भनेको हल्लाउनु पर्छ। खोजङ भनेको फिक्स गर्नुपर्छ र इदोङ भनेको ठाउँ सार्नुपर्छ। अब के गर्नुपर्छ? खोजङ हेयाम्दा भनेको फिक्स गर्नुपर्छ पाइपलाई चाहिँ, यो पाइपलाई फिक्स गर्ने, चल्न नदिने अनि ट्याक्क काट्नुपर्छ है त। यो भयो खोजङ, खोजङ हेयाम्दा है। ल अब अर्को 16 नम्बरमा छ फिनखाने है। 오늘은 공장에서 사용하는 기계가 제대로 작동하는지 확인하고, आज 공장에서 भनेको कारखानामा 사용하는 기계가 भनेको प्रयोग गर्ने मेसिन 제대로 सही ढङ्गबाट 작동하는지 चलेको छ छैन, 확인하고 भनेको चेक गर्ने, चेक गरेर 안전하게 सुरक्षितपूर्वक 사용할 수 있는지 सुरक्षितपूर्वक प्रयोग गर्न सक्ने नसक्ने कुरा पनि 이동하는 날, 청소하는 날, 조립하는 날, 점검하는 날 के भन्नुपर्छ? 점검하는 날입니다 भनेको 점검 भनेको चेक जाँच गर्ने दिन हो है। आज कम्पनीमा खोङजाङ भन्ने कारखानामा सायङ हानु खिगे प्रयोग गर्ने मेसिनहरू चाहिँ छेदेरो छाक्दोङ हानुन्जी सही ढङ्गबाट चले नचलेको वागिन हागो चेक गर्ने र आन्जन हागे सायङ हाल्छु हिँड्नुन्जी सही ढङ्गबाट सुरक्षितपूर्वक काम गर्न सक्ने कुरा चाहिँ छमगम हानु नाल भनेको चेक गर्ने दिन हो। एन्सर के भयो त भन्नु भने 4 नम्बरको है। है ल अब जाउँ हामी हौईमा है। हौईमा के छ भन्दा भने अब होइजन बुफुम भनेको छ। होइजन भनेको घुम्ने, बुफुम भनेको पाट पूर्जा है। होइजन बुफुम भनेको पाट पूर्जा घुम्ने भागहरूलाई छिजी हाँगो भनेको सपोर्ट गर्ने र माछारुल छुर्य, माछाल भनेको घस्रने, घस्रने कुरा क्या, घस्रने कामलाई चाहिँ कम गर्ने, कम गरेर फुद्रप्के होइजन हागे हाम्य, फुद्रप्के भनेको नरम गरी होइन, अनि सजिलै नरम गरी होइजन हागे हाम्य भनेको घुम्न सक्ने गरी बनाउने, होइजन हात घुम्ने गरी बनाउने र हिविल जगिन भनेको प्रभावकारी रूपमा थोङ्नेक भनेको शक्ति पावर चाहिँ छन्दाल हागुवा भनेको सप्लाई गर्ने होइन, प्रभावकारी रूपमा घुम्न सक्ने क्षमता पावर सप्लाई गर्ने र छङवा खान भनेको उचित, उइछि भनेको स्थानमा चाहिँ युजी हानुन छाङ्ची भनेको कायम गर्ने उपकरणलाई चाहिँ के भनिन्छ है त। अब म बुझाउँछु है तपाईँलाई। वेजन बुफुम भनेको घुम्ने खालको भाग पार्टलाई छिजी हागो भनेको सपोर्ट गर्ने र माछारुल छुर्य भनेको घर्षण कम गर्ने, फुद्रप्के वेजन हागे हामे भनेको सजिलै अथवा नरम गरी क्या, नरम गरी घुम्न सक्ने बनाउने, हिउल जगिन भनेको प्रभावकारी, थोङ्नेक भनेको शक्ति, छन्दाल भनेको सप्लाई गर्ने दिने होइन, स्पेसल शक्ति दिने, छङमा दिने र छङमा खान भनेको उचित ठिक, उइछि भनेको स्थानमा युजी हानुन छाङ कायम गर्ने यन्त्र हो। जस्तो सम्झनुहोस् तपाईँ घरमा पङ्खा छ, सनफुङ्गी छ, त्यो सनफुङ्गीको डन्डी छ, त्यो डन्डी घुम्ने हो नि, यसरी घुम्ने हो नि होइन। त्यहाँ के हुन्छ, एउटा बेरिङ हुन्छ हो, त्यो बेरिङ भनेको चाहिँ यो भयो होइन। बेरिङले चाहिँ के गर्छ, यो घुम्ने मेसिनलाई चाहिँ सपोर्ट गर्छ र त्यहाँ त्यो बेरिङ भयो भने त्यहाँ बढी घस्रिन्छ है, घस्रनलाई त्यसले कम गर्छ र घुमाउनलाई खुद्रकै होइन नरम गरी घुमाउन सपोर्ट गर्छ र हिउल जगिन थोङ्ने भनेको प्रभावकारी शक्ति त्यसलाई त्यहाँ सप्लाई गर्छ। र छङ्ग खान, अब त्यो बेरिङ भएन भने दायाँ बायाँ हल्लिन्छ नि होइन, दायाँ बायाँ हल्लियो भने त हाम्रो सनफुङ्गी चल्दैन हो। उचित ठाउँमा चाहिँ युजी हानुन भनेको कायम गर्न चाहिँ सपोर्ट गर्छ। अब यो के हो त, गियर, फुल्ल, बेयरिङ है, खोइल स्प्रिङ। खोइल स्प्रिङ भनेको स्प्रिङ भयो होइन, यो स्प्रिङ भयो नि, यो स्प्रिङले तपाईँलाई यो घुम्ने ओर्ने चिज होइन, यसलाई अड्याउन कुनै पनि कुरोलाई फिक्स अड्याउन मात्रै प्रयोग गर्ने हो, यसले घुम्ने खालको मेसिनहरू समाउने होइन। बेरिङ भनेको यही भयो, बेरिङ भनेको घुम्नलाई सपोर्ट गर्ने, जस्तै यो पाङ्ग्राको बेरिङ गयो भनिन्छ, यो सनफुङ्गीको बेरिङ गयो भनिन्छ भने बेरिङ गएपछि त घुम्दैन नि त, त्यो भयो। फुल्ल भनेको नट बल्टो छ नि, यो टाइट एकदम बिग्रेको नट बल्टो कुनै सुफेनले खोल्न नसकेकोलाई चाहिँ यो फुल्ल ल टक्क समारेले चाहिँ घ्याप्प तान्नलाई प्रयोग गरिन्छ। गियर भने गियर त विभिन्न यो युज गर्ने ठाउँ अनुसार गियरको त अर्थ फरक फरक हुन्छ। यसको अर्थ चाहिँ के भयो त, बेरिङ है, बेरिङको बारेमा लेखेको है, राम्रो तयार गर्नु होला है। अब अर्को छ तपाईँको मोसे थ्यान है। मोसे थ्यानमा 18 नम्बरमा चाहिँ हेरौँ है त। मोसे रेबनुन भनेको लिभर भनेको है, लिभर तान्ने धकल्ने छ नि चित्रमा, एक किताबमा छ नि त्यो चित्र। रेबनुन छागुन हिमुरो भनेको सानो बल लगाएर, रेबमा ठुलो बल लगाएर सानो छोइदिए मात्रै सानो बल लगाएर खुन हिमुल नेल्सिनो ठुलो बल उत्पादन गर्न सकिन्छ। सानो बल लगाएको छ, ठुलो त्यसले चाहिँ प्रभाव चाहिँ ठुलो पारेको छ र पार्छ र पार्ने। खाजाङ खिबोन जगिन खानदान खिगे, खाजाङ सबैभन्दा खिबोन छगिन आधारभूत, खानदान सरल, खिगे भनेको मेसिन, सामान्य खालको मेसिन हो होइन, पाटपूर्जा मेसिन उपकरण हो भनौँ न है। फाच्छिम छम भने छम भनेको भाग, फाच्छिम भनेको आधार पोइन्ट, त्यसको आधार पोइन्ट हुन्छ लाई आधार मानेर त्यसको आधारद्वारा भनेको फाच्छिम छमको आधारद्वारा, त्यसको बेस पोइन्टको आधारद्वारा भनेको हिमचम हुन्छ, त्यसमा हिमचम हुन्छ, बल लगाउने पोइन्ट हुन्छ र छङवाछम भनेको चाहिँ प्रतिरोधी, त्यसको प्रतिक्रिया दिने पोइन्ट पनि हुन्छ। यी सब भएर हिमोइ खुगी पुनमन अन्डा, त्यसले चाहिँ बलको साइज मात्रै, ठुलो बल सानो बलको साइज मात्रै नभएर फाङ्याङदो भन्ने डिरेक्सन पनि फाकुल सिस्टम भनेको चेन्ज गर्न सक्छ। त्यसले बल लगाउने मात्रै होइन, त्यसको आधारमा त्यसबाट हामीले घुमाउन पनि सकिन्छ, डिरेक्सन चेन्ज गर्न सकिन्छ। र इरहान ओन्ली र इयोङ, इरहान ओन्ली भनेको यस्तो खालको सिद्धान्तहरू इयोङहे भनेको प्रयोग गरेर खावी कैँची फ्याङटागे भनेको छ नि, फ्याङटागे भन्ने बोतलको त्यो बिर्को हुन्छ नि, कोका कोलाको बिर्को, तपाईँको बियरको बिर्को हामी खोलिन्छ नि हो, फ्याङटागे भनेको ओपनर। अनि सिसो भनेको यस्तो ढिकी च्याउ हो, अहिले म देखाउँछु ढिकी च्याउ।
खाथुन जस्ता इल्साङ योङफुङ पुनमनान्डा भनेको पुनमन आन्डा भनेको दैनिक जीवनमा प्रयोग गर्ने साधारण जीवनमा प्रयोग गर्ने सामान मात्र नभएर खोङ्ग भेङजाङ भनेको औद्योगिक क्षेत्र अथवा खनसल भन्ने निर्माण खनसल छाका भन्ने निर्माण कामहरूमा पनि नल्ली भन्ने व्यापक रूपमा साइङ हामीदा प्रयोग गरिन्छ। के को बारेमा लेखेको अब सिसोवा नोरिखिगु खोङ्ग हेन्जाङ छाक फाङफप रेबवे ओन्लीवा सायङ फेङतागे वा खावी सायङ फप। अब यसलाई बुझाउनलाई म अझ तपाईँलाई तल डिटेलमा अझै बुझाउँछु है त। रेबनुन छागुन हिमरो, रेब चाहिँ सानो बल प्रयोग गरेर खुन हिमुल नेल्सी नुन ठुलो बल उत्पन्न गर्न सक्ने, खाजाङ खिबोनजगिन सबैभन्दा आधारभूत, खानदानान भनेको सरल, खिगे भनेको मेसिन यन्त्र हो। अनि फाछिमचम भनेको चाहिँ आधार पोइन्ट होइन, फाछिमचम आधार बिन्दुलाई केन्द्र बनाएर, आधार बिन्दु हुन्छ त्यसको, आधार बिन्दुलाई केन्द्र बनाएर बल अनि आधार बिन्दुलाई बल केन्द्र बनाएर हिमचम भनेको बल लगाउने बिन्दु र छ हाङछम भनेको प्रतिरोध बिन्दु हुन्छ। यसो भएर हिमय खोगी पुनमनान्डा जसले बलको मात्रा मात्र नभई फाङ्याङदो भनेको दिशाहरू पनि फाकुल सिस्टमदा चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ। अनि इरहान भनेको यस्तो हैन, ओन्ली योङहे भनेको सिद्धान्त प्रयोग गरेर खावी फेङतागी सिसो खाइची बोतल खोल्ने यन्त्र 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 भन्दा त्यो सानो साधन, ढिकी च्याउ जस्ता सिसो भने ढिकी च्याउ जस्ता इल्साङ सेङवाल भनेको दैनिक जीवनमा प्रयोग गर्ने सामान मात्र नभएर खोङ्ग भेन्जाङ भनेको औद्योगिक क्षेत्र वा खनसल छाकबेस भनेको निर्माण कार्यमा पनि नल्ली भनेको व्यापक रूपमा साइङ हामीदा प्रयोग गरिन्छ। अब म बुझाउँछु तपाईँलाई है त, के रहेछ हिमचम भने के हो भन्ने कुरो बुझाउँछु है। हिमचम भनेको छ नि, हिमचम वा छ हाङछम भनेको छ नि, यो दुईटा बुझाउँछु है म तपाईँलाई है। सरी, यो हिमचम भनेको चाहिँ यो हो क्या है, बल लगाउने भाग। जस्तो यो ढिकी च्याउ भने यो सिसो भनेको छ नि, सिसो भने ढिकी च्याउ जस्तो होइन, यहाँ बस्छ अनि यो मान्छे माथि जान्छ, यसले धकल्यो भने यो माथि जान्छ, ढिकी च्याउ ढिकी च्याउ हुन्छ नि। त्यो कहाँ अडेस लागेको हुन्छ, कहाँ सपोर्ट गरेको हुन्छ, हेर यहाँ सपोर्ट हो, यो भाग चाहिँ रेब लिभर हो। यो लुज भयो भने यो चल्छ, चल्दै चल्दैन। तर त्यो लुज भयो भने त्यसको ब्यालेन्स मिल्यो, टाइट भयो भने के हुन्छ, हल्का रूपमा यो कमजोर भयो भने यो बल यो तलमाथि जान्छ क्या होइन, तलमाथि लान सकिन्छ। अब कैँची हेर्नुहोस् त, हेर यो ठाउँमा लिभर, यहाँ सानो कैँचीको सानो पिन हुन्छ नि, त्यो पिन लुज भयो भने त कैँचीले काट्न सक्नुहुन्छ, केही पनि काट्न सक्नुहुन्न, त्यसले कामै गर्दैन। यो के हुन्छ, सानो त्यहाँ अड्काएको हुन्छ, अनि अलिकति बल लगाउनु भयो भने यहाँ यसले यो काट्दै जान्छ हो। यो काट्दै जानु चाहिँ छहाङछम भयो, यो तलमाथि हुने चाहिँ छहाङछम भयो, प्रतिक्रिया दियो होइन, प्रतिरोध बिन्दु भयो। अरू चाहिँ हेऱ्यो चाहिँ के हो, हिमचम भनेको चाहिँ जोडेको भाग, बल लगाउने भाग, हेर यहाँ पनि बल लाग्ने। अनि यो भनेको छ नि फेङतागे भनेको छ नि, फेङतागे ओपनर, ओपनरमा के हुन्छ, यस्तो गोलो पऱ्यो भने चाहिँ अलिकति अलिकति टुप्पो आएको हुन्छ नि, हो त्यसले चाहिँ टक्क गरेर हामी बोतलमा सपोर्ट गरेर हामीले उचाल्न सक्छौँ, त्यसलाई उप्काउन सक्छौँ। यदि त्यो बोतलमा केही छैन, त्यो डन्डीमा त्यो गोलो भागमा चाहिँ केही अड्काउने कुरो केही छैन भने त्यो बोतल खुल्छ, बिर्को खुल्छ, बिर्को खुल्दै खुल्दैन है। त्यहाँ के हुन्छ, अलिकति यहाँ अड्काउने कुरो हुन्छ, हो त्यसले सपोर्ट गरेर चाहिँ त्यो खुल्ने हो। हो त्यो सपोर्ट गर्ने भागलाई के भन्छ त, हिमचम भन्छ। हो यसलाई के भन्छ त, रेब भन्छ। हो बुझ्नुभयो नि है, यो रेबको बारेमा लेखेको यो रेब ओन्ली वा साइङ भयो। अरू यो फेङतागे भनेको छ ओपनर र खावीको साइन प्रयोग गर्ने तरिका, खोङ्ग भेन्जाङ भनेको औद्योगिक क्षेत्रको काम गर्ने तरिका यो भएन, सिसोक नोरी भने खेगु भनेको खेल्ने पार्क त्यो कुराहरूको बारेमा व्याख्या गरे भने त्यो होइन। के को बारेमा कुरा रेब भए ओन्ली वा साइङको बारेमा कुरा गरे भने सिद्धान्त र प्रयोगको बारेमा कुरा गरे, कहाँ कहाँ प्रयोग गरिन्छ भन्ने कुराहरू बुझ्नुभयो। पहिला हिमचम बुझ्नु पर्यो होइन, फाछिमछम उल छुङसिमरो आधार पोइन्ट आधार मान्न पर्यो र त्यसमा चाहिँ बल लगाउनु पर्यो। बल यहाँ लाग्छ, बल यहाँ लाग्छ, यहाँ हामीले गरेपछि यसको आधारमा यहाँ अगाडि काम हुने हो, यसलाई भन्छ लिभर है त। ल अब यो पनि 영화표 대한 설명을 मान्नु गर्छ मौसमीका फिल्म टिकट दिएको छ। हाङ्गो खुक्जाङ भनेको छ कोरियन फिल्म हल। ओरिनो छेङ्गुइम्दा भन्ने छ, हामी साथी हो भनेर भनेको यो फिल्मको नाम हो। अनि एलएसएसए इसाङ भनेको 16 वर्षभन्दा माथिकोले खल्लाम खा भनेको अवलोकन गर्न पाउँछ भनेको छ। 2025년 9월 11일 हैन, 2025 को 9 महिना 11 गते वायुल पर्यो। यी होइ भनेको दोस्रो सो, सेकेन्ड सो 10:40बाट 12:30 सम्म फिल्म चल्छ भनेको। अनि O1AL CB1 भनेको चाहिँ यो तपाईँको टिकट नम्बर भयो। अनि केएल मुभी टिकट भयो, यहाँ एकजनाले एकजनाको चाहिँ फालसम्म टिकट पर्यो। अब हेर्नु त छोदोङ हाक्सेङदो फुलसी सिमदा, छोदोङ हाक्सेङ भनेको प्राइमरी स्कुलका बच्चाले हेर्न सक्छ भनेको छ। यहाँ LSSC इसाङ भने 16 वर्षभन्दा माथि भनेको छ। कोरियामा 16 वर्षभन्दा माथिलाई छोदोङ हाक्सेङ मान्दैन, यो पाएन। सायङ सिगान सेसिगान, सायङ भनेको त्यो प्रसारण हुने हैन, प्रदर्शन हुने, प्रदर्शन, प्रदर्शन, यो सायङ भनेको प्रदर्शन, प्रदर्शन समय 3 घन्टा, 3 घन्टा हो यो, 10:40 11:40 12:35 हैन, 11 12 2 घन्टा हो, यो मिलेन। आजोक छन्जे टोटल परिवारै हेर्न जानु भने 8000 तिर्ने हो र होइन नि, यो तपाईँको जम्मा एकजनाको 8000 हो। अनि हाङ्गो खुक्जाङ एस सायङ भनेको हाङ्गो खुक्जाङबाट मा गएर प्रदर्शन हुन्छ, यो मिलिहाल्यो है त। एन्सर के भयो? 4 नम्बर भयो है, यो 4 नम्बर भयो। अब जाउँ हामी 20 नम्बरमा चाहिँ यो छङ्बोको क्वेसन हो। अब छङ्बो क्वेसन च्याप्टर 1 कै हो। अब एक्जाममा त 1 2 देखि 60 सम्म कुन आउँछ कुन आउँछ नै अब जान्न त पर्यो नि, तर सहिलो छ, खासै गाह्रो छैन। हाङएस साङदे तारा इन्सा फाङसिकी थारुङ्दा, साङदे तारा भनेको दोस्रो व्यक्ति, अपोजिट पर्सन, नेक्स्ट पर्सन, म भयो भने मेरो अपोजिट पर्सन, मेरो दोस्रो पक्ष अनुसार इन्सा फाङसिक भनेको अभिवादन गर्ने तरिका चाहिँ थारुदा भनेको फरक छ। नाइगा माङखाना छिविका नोफुन सारा, नाइका माङखाना उमेरले धेरै अथवा पदले उच्च भएको मान्छेलाई चाहिँ आन्यङ आशयो तोन आन्यङ आसिमका रागो माल हाम्यो, नमस्ते नमस्कार भनेर कुरा गरिन्छ। र खोगेर सुक्य भनेको शिर, यो शिर चाहिँ सुक्य झुकाएर छोनगेङ नाथाम, छोनगेङ भनेको सम्मान प्रकट गरिन्छ। नाइगा अरिगना उमेरले कम वा छिनान सारामेगे भने घनिष्ठ मान्छेलाई चाहिँ आन्याङ इरागो आन्याङ भनेर आन्याङ भन्दै सोनुल थुर हात उचालेर फानगाउमुल भनेको खुसी खुसीको फेउसी भन्ने सङ्केत गरिन्छ है। आन्याङ भन्यो है, हाई हेलो भन्यो भने खुसी व्यक्त गरेको छ। फानगाउमुल भनेको छ नि, फानगाउम, फानगाप्तालाई फानगाउम बनाएको को सङ्केत गरिन्छ। इन्सा रोल सिगान हैन, इन्सानुन सिगान वा ख्वानगी अवश्य, सिगान भने समयसँग सम्बन्ध नराखिन सायङ खानु हामीले सायङ सम्भव छ हैन, प्रयोग गर्न सम्भव छ भनेको जुनसुकै बेला बिहान दिउँसो बेलुका जहिले पनि हामीले अभिवादन गर्नै पर्छ, यो समयसँग सम्बन्धित छैन। खोङजकिनी साङ्गेस भनेको पब्लिक लाइफमा, नर्मल जीवन लाइफमा चाहिँ आक्सु हागो हात मिलाउने र साङदेगा नाइगा माङखाना, साङदे भनेको अपोजिट पर्सन चाहिँ साङदेगा माङखाना हैन, साङदेगा नाइगा माङखाना अपोजिट पर्सन चाहिँ नाइ उमेर चाहिँ धेरै भयो भने वा छिउगा नोफुमेन पद उच्च भयो भने वेन्सोनरो बायाँ हातबाट ओरुनसोन दायाँ हात चाहिँ फाच्छीको टच गरेर टच गर्ने कुरा चाहिँ एवै हिम्दा भनेको अनुशासित कुरा हो। जस्तो म भन्दा ठुलो मान्छेलाई मैले हात मिलाउन सक्छु तर मैले दुईटा हात लगाएर दिनु पर्यो, म भन्दा सानो मान्छेलाई मैले एउटा हात मात्रै दिएँ भयो, त्यही भनेको यो। छिउगा नोफुमेन वेन्सोनरो बायाँ हातद्वारा ओरुनसोन दायाँ हातलाई चाहिँ फाच्छीको भने टच गर्ने कुरा चाहिँ एवै हिम्दा भनेको अनुशासित कुरा हो भनेको है। अब यहाँ जाउँ त, यहाँ के भनेको छ, छिनगुन हान सारामेगे, छिनगुन हाम भनेको हाम हो, छिनगुन हाम भनेको फ्रेन्डसिप साथीलाई, फ्रेन्डसिप भएको साथीलाई चाहिँ, साथीलाई भनौँ न, अनि आन्याङ इराको माला, आन्याङ भन्दै खोगे शिर झुकाउनु पर्छ अरे, साथीलाई शिर झुकाउने काम गरिन्छ गरिँदैन। खोङजगिनी साङ्गेस छल्देरो आक्सु हाजी, छल्देरो भनेको कदापि आक्सु हाजी आन्सर गरिँदैन। अब गरिने आक्सु गर्ने खोङजङ्गी साङ्गमा हो, खोङजङ्गी साङ्गेस आक्सु हागो भनेको छ, यहाँ आक्सु गरिँदैन भनेको छ, मिलेन। इन्सानुन आच्छिमेमान सायङ हागो, इन्सा चाहिँ बिहान मात्र प्रयोग गरिन्छ र सिगाने तारा थालेन, सिगाने तारा भने समय अनुसार फरक फरक हुन्छ, होइन। अरुण इना साङसा एगेनुन खोगेरुल सुक्य इन्सा हानुन गसी फाराम छिकिन्दा, अरुण इना भनेको मान्यजन अथवा साङसा भने सिनियरलाई चाहिँ खोगेरुल सुक्य भनेको शिर झुकाएर इन्सा हानुन गत भनेको अभिवादन गर्ने कुरो चाहिँ फाराम छिखिमनिदा भनेको, फाराम छिखामनिदा भनेको चाहिँ अनुशासित कुरा हो अथवा वाञ्छनीय कुरा हो, उपयुक्त कुरा हो, सही कुरा हो है। यसको अर्थ धेरै अर्थ लाग्छ। मान्यजनलाई अथवा साङसा सिनियरलाई चाहिँ खोगेर सुक्य शिर झुकाएर इन्साहानुगत भनेको अभिवादन गर्ने कुरा, नुनगत भन्ने कुरा चाहिँ फारम छिखामनिदा भनेको वाञ्छनीय कुरा हो, उचित कुरा हो है, वाञ्छनीय कुरा अथवा उपयुक्त कुरा हो, सही कुरा हो, त्यसै अर्थ लगाउनु न है। यसरी हामीले 20 सम्म गऱ्यौँ। र एउटा कुरो तपाईँलाई मैले हिजो अस्ति एउटा 17औं च्याप्टर 17औं सेटमा हो या कुन सेटमा हो यो थासल छाकको बारेमा लेखेको थिएँ होइन। थासल छाकको बारेमा लेखेको थियो भन्दा नि त्यो अप्सन थियो तर त्यो मिल्दैन थियो, उता फेगुन छाकप थियो। अनि तपाईँहरूले चाहिँ थासल छाकको बारेमा पनि एउटा केही कुरो लेखेर अब भनिदिनुहोस् सर भनेर मेसेज गर्नुभएको थियो, त्यही भएर मैले लेखेको थिएँ। लेख्ने स्टाइल त आफ्नो हुन्छ होइन, मैले लेख्ने एउटा स्टाइल लेख्छु, अर्को सरले अर्को स्टाइलले, कोरियनले अर्को स्टाइलले, आफ्नो तरिकाबाट व्याख्या गर्ने हो। अब मैले चाहिँ यसरी व्याख्या गरेको छु, हेर्नु है त। थासल छाका भनेको कङ्क्रिट खनाउने काम हो, गिटी बालुवा सिमेन्ट खन्याउने कामलाई चाहिँ थासल भन्छ। खन्सल एस भनेको कन्स्ट्रक्सनमा निर्माण क्षेत्रमा चाहिँ खङ्क्रितु मिरी छुन्बी हानथुई, कङ्क्रिट भनेको कङ्क्रिट, गिटी बालुवा सिमेन्ट चाहिँ मिरी भने अगावै छुनबिहान थुई भने तयारी गरिसकेपछि गिटी बालुवा सिमेन्ट पहिले तयार गरिसकेपछि त्यसलाई के भन्छ, कङ्क्रिट भन्छ। चाहिँ फिरिवान कोसुरो भने आवश्यक पर्ने ठाउँतिर उम्ग्य भनेको सारेर, खिदोङ भनेको पिलर अथवा यो स्तम्भ हुन्छ नि पिलर, फादाक भनेको भुइँ, फ्यक भनेको भित्ता, भित्ता भने फेरि भित्तामा कसरी कङ्क्रिट खन्याउने भन्नु होला, यस्तो हाम्रो घरको भित्तामा भन्न खोजेको होइन। तपाईँको घरभन्दा अगाडिका ढल नाली कुलो पुल पुलेसाहरू बनाएको हुन्छ नि, त्यसमा बाहिर वाल लगाएको हुन्छ नि, हो त्यसमा पनि सानो बिम बनाएर प्लेट बनाएर त्यहाँ मसला राखेको देख्नु भएको छ नि, हो त्यसलाई भन्न खोजेको, फेरि घरको वालमा होइन नि यो। दुङ्गेछ हुल्ल फुय भनेको बगाएर, हुल्ली त बग्नु, बगाएर खन्याएर, थाजीको भनेको त्यसलाई पेल्ने, थिच्ने पेल्ने गर्दै, खोङ्गा फाङ्गुल छेक, खोङ्गी फाङ्गुल भनेको हावा पनि त्यहाँ छ भने, हावा पर्छ भने चाहिँ हावा पनि हटाउने, थिच्ने प्रेस गर्ने हावा जान्छ होइन। हावा छ भने फेरि त्यहाँ के हुन्छ भन्नु भने त्यो फुट्न सक्छ, चर्कन सक्छ भन्नु खोजेको होइन। र छेग हाय फेङफेङ हागे मान्दुर समथल बनाएर खनमुले खुजो बिल्डिङको संरचनालाई चाहिँ मान्दुनुन बनाउने छाकबल मारामिदा कामलाई जनाउँछ। फेरि बुझ्नुहोस् है त। खन्सलेस निर्माण क्षेत्रमा खङ्क्रितो कङ्क्रिट मिरी छुन्बी थेन्थुई पहिले नै तयारी गरिसकेपछि फेरिवान कोसे आवश्यक पर्ने स्थानमा ओम्ग्य भनेको सारेर, खिदोङ भनेको स्तम्भ अथवा पिलर, फादाक भनेको भुइँ, फेक भनेको पर्खाल अथवा भित्ता अथवा वालहरूमा चाहिँ हुल्ल फुवा भनेको बगाएर हालेर, थाजीको भने पेल्ने अथवा थिच्ने गर्दै, खोङ्गी फाङ्गुल भनेको हावा मिसिएको भागलाई चाहिँ छेगहे भनेको हटाई, फेङफेङ हागे मान्दुर भने समथल पार्ने र खनमुले भनेको भवनको खुजो मान्दुन भनेको संरचना निर्माण गर्ने कामलाई हामीले थासल छाक भनिन्छ, थासल छाक भनिन्छ। बुझ्नुभयो नि? अब यसलाई सर्टकटमा लेख्दाखेरि के हुन्छ भने खङ्क्रितुरुल फुअस कङ्क्रिट खन्याएर, यो फुअसको भर के हो, फुत्ता हो कि होइन, फुत्ताको भिएसटी के हुन्छ, फुत हुन्छ नि, यो स हट्छ, स हटेर अस लाग्छ, फुअस भनेको खन्याएर खुजोमूल भनेको संरचना चाहिँ मान्दुरुन ख्वाजङ भनेको बनाउने प्रक्रिया हो है। यसलाई कङ्क्रिट हालेर संरचना गर्ने प्रक्रिया भन्छ, यसलाई भन्छ थासल छाक है त। तर यो अबि चाहिँ के हुन्छ भन्नु भने आफ्नो ढङ्गबाट व्याख्या गर्ने हो, जुनसुकै ढङ्गबाट व्याख्या गर्न सक्छ तपाईँले चाहिँ यसको आधारमा यहाँ लेखेको कुन कुन कुरा कहाँ कहाँ के के लेखाएको छ त्यसको आधारमा अलिकति अन्दाजमा ट्याक्क दिनुपर्छ, सबै 100% मिल्छ भन्ने छैन है त। ल आज हामीले यो 18 सेट गऱ्यौँ है। केही कुरा कमी कमजोरी भयो भने तपाईँलाई बुझ्नलाई चाहिँ कमी कमजोरी भयो भने तपाईँले यो नम्बरमा फोन गरेर अथवा मेसेज गरेर अथवा यही जुन च्यानल हेर्दै हुन्छ त्यसमा कमेन्ट बक्समा कमेन्ट गरेर पनि तपाईँले मसँग केही कुरा बुझ्न सक्नुहुन्छ है। आउँदै गरेको परीक्षाको अग्रिम शुभकामना। पर्सि 1 गतेबाट एक्जाम हुँदैछ, तपाईँहरू कहिले एक्जाम परेको छ राम्रो तयारी गर्नुहोला। र तपाईँलाई जुन यो च्यानलबाट हेरिरहनु भएको छ नि, बाई the way यो च्यानलले तपाईँलाई सपोर्ट गरेछ फाइनल एक्जाममा भने तपाईँले चाहिँ प्रतिक्रिया चाहिँ दिनुहोला। नगर्न सक्छ, गर्छ नै म भन्दिनँ, नगर्न सक्छ, गर्दैन पनि भन्दिनँ, गर्न पनि सक्छ, गर्न पनि सक्छ, नगर्न सक्छ, यो भ्यालुलेस हुन सक्छ, युजफुल हुन सक्छ, भ्यालुलेस होला या युजफुल होला, इन्फर्म चाहिँ तपाईँले गरिदिनु होला। यहाँहरूलाई मेरो अग्रिम शुभकामना। Bye bye.